नर्भिक इन्टरनेसनल हस्पिटल काठमाडौँमा कोरोना संक्रमणका बिरामी रहेको र उनीहरूमध्ये केहीको मृत्यु भएको भन्दै सामाजिक सञ्जालमा सम्प्रेषण भएको सूचना भ्रामक भएको भन्दै अस्पतालले खण्डन गरेको छ। शनिबार बिहानैदेखि फेसबुक लगायतका सामाजिक सञ्जालमा नर्भिक अस्पतालमा 8 जना कोभिड-19का बिरामी भेटिएको भन्ने अडियो सन्देश भ्रामक र झुटो भएको अस्पतालले जनाएको छ। सूचना प्रेषित भएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै अस्पतालले सङ्कटका बेला भ्रामक सूचना सम्प्रेषण नगर्न आग्रह पनि गरेको छ।
समाचारको सन्दर्भ छ, यो समाचार पूर्णतया गलत हो, भ्रामक हो, कपोल कल्पित हो। हामीसँग अहिलेसम्म कुनै पनि त्यस्तो खाले बिरामी प्राप्त भएको छैन। बिरामी प्राप्त भएको खण्डमा हामी सम्बन्धित निकायसँग समन्वय गरेर सम्बन्धित निकायलाई बुझाउनु पर्ने अथवा आफैले उपचार गर्नुपर्ने जे गर्नुपर्ने हो त्यो गर्न हामी तयार छौँ।
शनिबार बिहानैदेखि फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालमा नर्भिक अस्पतालमा 8 जना कोभिड-19 कोरोनाका बिरामी भेटिएको सूचना सहितको अडियो सन्देश भाइरल भएपछि अस्पतालले त्यस्ता बिरामी फेला नपरेको भन्दै प्रेस विज्ञप्ति जारी गरेको हो।